राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति दार्चुलाको आज पार्टी कार्यालय उद्घाटन गरिएको छ। राप्रपामा विभाजन पश्चात पुरानो राप्रपा पार्टी कार्यालय राप्रपा नेपालको कार्यालय हुने भएपछि राप्रपाले नयाँ पार्टी कार्यालय उद्घाटन गरेको राप्रपा जिल्ला सचिव आनसिंह महराले जानकारी दिनुभयो। फागुन 25 गते गठन गरिएको नयाँ कार्य समितिले जिल्ला सदरमुकाम खलंगाको बंगाबगढमा आज पार्टी कार्यालय उद्घाटन गरेको हो। राप्रपा जिल्ला अध्यक्ष इन्द्रा बोहरा कुट्टारीको अध्यक्षतामा पार्टी कार्यालय उद्घाटन गरिएको छ। पार्टी कार्यालय उद्घाटनका क्रममा राप्रपामा 8 जनाले पार्टी प्रवेश गरेका छन्। नेपाली कंग्रेसका युवा नेता विक्रम सिंह बराल, एमालेका नेता हरक सिंह कार्की सहित 8 जनाले राप्रपामा प्रवेश गरेको राप्रपाका सचिव महराले बताएका छन्। यस्तै देवेन्द्र सिंह धामी, दिलीप सिंह महरा, चन्द्र सिंह बडाल, नारा देवी बडाल, निर्मला ठगुना, राजमती बोहराले राप्रपामा प्रवेश गरेका छन्। यसअघि फागुन 19 गते राप्रपामा विभाजन भएको थियो। तत्कालीन राप्रपाका जिल्ला अध्यक्ष वीरसिंह बडालले कमल थापा नेतृत्वको राप्रपा नेपालको पार्टीको जिल्ला कार्य समिति गठन गरेसँगै राप्रपामा विभाजन भएको हो। राप्रपाका तत्कालीन अध्यक्ष राप्रपा नेपालतिर लागेपछि राप्रपामा बाँकी रहेका नेताहरूले नयाँ तदर्थ समिति गठन गरेका थिए। त्यस लगत्तै फागुन 25 गते हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरू सिंगो अभियान र साझा विवेकशील पार्टीका जिल्ला संयोजक चक्रबहादुर बमले पार्टी प्रवेश गरेसँगै अहिले राप्रपाले विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको छ।